र विशेष 22 तारिक मात्र हाम्रो नयाँ पार्टी गठन भएको र अब केही दिनभित्रमा हामी फेरि एउटा साङ्गठनिक एउटा महत्त्वपूर्ण सभाहरू गर्नेछौँ। त्यसपछि हामी साङ्गठनिक सभाहरू गर्नेछौँ र विभिन्न क्षेत्रमा हामीले मानिसहरूसँग जोगाजोग गरिरहेछौँ र मानिसहरू हाम्रा जति पनि जनताहरू छ पहाडका, उहाँहरू जसले चाहिँ गोर्खाल्यान्ड भनेर आफ्नो मुटुको ढुकढुकीमा राखेका छन्, उहाँहरू एउटा माटो प्रेमी व्यक्तिहरू हामीसँग जोडित भइरहेको छ। र हेर्नुहोस्, अब हामीले जातीय एकीकरण अनि जमिनको सुरक्षाको कुरा गर्दैछौँ अनि गोर्खाल्यान्डको पनि कुरा गर्दैछौँ। आज हाम्रो जात जातमा एउटा षड्यन्त्रपूर्वक छताचुङ्गै भएको छ, विभाजन भएको छ। अनि सबैलाई एकीकरण गरेर एउटै मञ्चमा ल्याएर हामी गोर्खाल्यान्डको लागि अघि जान्छौँ। तर गोर्खाल्यान्ड इन the sense, हामी गोर्खाल्यान्ड भन्दाखेरि मानिसले के बुझ्छ अहिले? आन्दोलन, बन्द, पहाड जलाउनु, स्ट्राइक गर्नु, भोक हडताल बस्नु, त्यो कुरो बुझ्छ अनि आन्दोलन मात्रै बुझ्छ भनौँ न गोर्खाल्यान्ड भन्दाखेरि। तर हामी आन्दोलन त गर्छौँ, तर टेक्निकल लडाइँ, टेक्निकल हामी टेबलमा जान्छौँ नि, हामी दिल्ली सरकारसँग वार्तामा जान्छौँ, बङ्गाल सरकारसँग पनि वार्तामा जान्छौँ। हामीले भन्दैछौँ हामी नवान्नमा जान्छौँ, हामी पार्लियामेन्टमा जान्छौँ, दिल्लीको राजभवनमा जान्छौँ। अनि यो सबै कुरोहरू हामीले तय गरिसकेको छौँ कि हामीले जनतालाई दुःख दिँदैनौँ आज। अनि जनता पिसिनु हुँदैन गोर्खाल्यान्डको नाममा, अनि जनता मर्नु पनि हुँदैन गोर्खाल्यान्डको नाममा, शहीद हुनु हुँदैन। अब पुलिस प्रशासनले जनतालाई होइन नेतालाई पक्रिनुपर्छ यदि कुनै गल्ती गरेको छ भने। तर हामी गल्ती पनि त गर्दैनौँ। अब यो भारत एउटा गणतन्त्र देश हो अनि गणतन्त्र देशमा बस्दाखेरि हाम्रो एउटा मौलिक अधिकारहरू हो नि। गोर्खाल्यान्ड भनेको पनि एउटा मौलिक अधिकार र संवैधानिक अधिकार हो, हामीले बोल्नु पाउँछौँ। अनि यो संविधानको अन्तरको कुरो हो अनि संविधानको अन्तरको कुरो हामीले संविधानको आधारमा नै माग्नु पर्यो। अनि एउटा राजनेताहरूसँग नै बसेर बात गर्नु पर्यो। अनि औदामा रहेका जो गृहमन्त्री हुनुहुन्छ अनि प्रधानमन्त्री हुनुहुन्छ, ममता ब्यानर्जी पनि मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि सबैको मुख्यमन्त्री हो नि त। प्रधानमन्त्री पनि सबै भारतीयहरूको मुख्य के अरे प्रधानमन्त्री हो नि त। गृहमन्त्री पनि सबै भारतीयहरूको गृहमन्त्री हो नि त। सो that हामी पनि भारतीय हो नि त। We are also an Indian citizen. So हाम्रो पनि राइट छ कि उहाँहरूलाई हाम्रो ग्रिभान्सेस राख्ने अनि हाम्रो माग राख्ने। प्रतिक्रिया त सबैले गर्छ। कतिले भन्दैछ अब पुरानो मान्छे नयाँ, अब के हो, they are saying old wine and new bottle, यस्तो कुराहरू तुक्काहरू लाउँदैछ। होइन, पुरानो मान्छे पनि छन्, नयाँ मान्छेहरू पनि छन्। अनि पुरानो व्यक्तिहरू जो चाहिँ गोर्खाल्यान्डको लागि एउटा उहाँहरूको समयमा जुन चाहिँ उहाँहरूको टाइममा एउटा आन्दोलन लडेका व्यक्तिहरू छन् हामीसँग सबैजना। जस्ट फर इक्जाम्पल म हाम्रा आदरणीय दाजु प्रदीप प्रधानज्यू हेर्नुहुन्छ, उहाँ पनि जेएनएलएफको टाइममा गोर्खाल्यान्डको लागि आन्दोलन गरेको हो। 2007मा विमल गुरुङज्यूको नेतृत्वमा उहाँले पनि गोर्खाल्यान्डको लागि आन्दोलन गर्नुभएको हो है। अनि गोर्खाल्यान्डको योद्धाहरू छन् त। अनि अहिले हाम्रो आदरणीय दाई एनबी खवासजी हुनुहुन्छ, उहाँ पनि सुभाष घिसिङज्यूको नेतृत्वमा खुखार आन्दोलन गर्नुभएको अनि प्राय प्राय 3 टर्म्स उहाँ काउन्सिलर पनि हुनुभएको। उहाँहरूको योगदान धेरै छ नि गोर्खाल्यान्डको लागि। अनि नयाँ व्यक्तित्वहरू धेरै जोडिँदैछ हामीसँग। फर इक्जाम्पल म खरसाङकै मात्रै कुरा गर्दैछु है तपाईँहरूसँग, र खरसाङकै मात्रै हाम्रा नर्बु दाजु हुनुहुन्छ जो हाम्रो खरसाङकै, उहाँ पनि आइपिएस हुन्। दिल्लीमा उहाँ हुँदाखेरि जातिको निम्ति उहाँले धेरै काम गर्नुभयो अनि जातिको उत्थानको निम्ति पनि उहाँ अन्डर ड्युटीमै हुँदा पनि उहाँले सामाजिक अथवा हाम्रो चिनारी अथवा हाम्रो जुन चाहिँ कल्चर छ त्यो उसहरूमा उहाँले दिल्लीमा धेरै सोसियल एक्टिभिटिज उहाँले धेरै काम गर्नुभएको र आज उहाँ फेरि जातिको लागि, जाति उन्मुक्तिको लागि, गोर्खाल्यान्डको निम्ति काम गर्नु आउनु हुँदैछ। यस्ता यस्ता व्यक्तिहरू धेरै छन्। यो जुन चाहिँ भनाइहरू छ त्यो सबै रङ हो। त्यो एउटा न्यारेटिभिटी मान्छेले अब अन्य विरोधी साथीहरूले फैलाउँदैछ, तर त्यो एउटा सत्य होइन। हामीसँग धेरै धेरै राम्रो राम्रो मान्छेहरू जोडिँदैछ अनि उहाँहरूको सहयोग अनि उहाँहरूको बुद्धिले नै हामी यो लडाइँमा, एउटा टेक्निकल लडाइँमा हामी ओर्लेका हौँ।
गरेको भनाइ छ, कसैले भन्छ केन्द्रको राजनीतिक दलबाट चाहिँ स्पोन्सर गरेको, के छ वक्तव्य तपाईँको?
अब मान्छेले भन्नु त के के भन्छ भन्छ है, तर वास्तविक अब मा चाहिँ त्यो भित्र म पनि समावेश छु। यो नयाँ पार्टीमा भित्रमा यसमा जन्म दिनेमा पनि हामीले कसरत गरेका हौँ र मलाई लाग्छ आजसम्म मेरो एउटा उसमा आत्मा उसमा चाहिँ कुरा के छ भने न त हामीले केन्द्रको बैशाखी लगाएको छौँ, न त हामीले अभिषेककै बैशाखी लगाएको छौँ, न बङ्गालकै बैशाखी लगाएको छौँ। हामीलाई उकुस मुकुस हुँदाखेरि चाहिँ अब चाहिँ हुँदैन यसरी बसेर जातिको लागि चाहिँ अब गर्नुपर्छ, किनभने यहाँ जमिन सुरक्षा पनि भएन, बेकारीहरूको समस्या पनि भएन, गोर्खाल्यान्ड पनि माग्ने कोही पनि निस्केन, अब निस्क्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ फेरि एकपल्ट कम्बर कसेको हो। होइन, जिटिए एउटा हामीले दुःख गरेर ल्याएको व्यवस्था हो। त्यो जिटिएमा हामी जब विमल गुरुङज्यूको नेतृत्वमा हामीले आन्दोलन गऱ्यौँ, तपाईँहरूलाई स्पष्ट थाहा छ, हामी त गोर्खाल्यान्डको निम्ति गरेको आन्दोलन थियो। हामी जेल पनि गयौँ, नेल पनि भयो, अनि विस्थापित पनि भयौँ, केस पनि खायौँ है, पुलिसको धुलाई पनि खायौँ है, विभिन्न कुरोहरू। तर यो जुन चाहिँ एउटा हाम्रो यो नयाँ जुन चाहिँ जातीय एकीकरण छ, यो जिटिए धेरै टाढो छ। अहिले अब 27-28तिरको कुरा हो, जिटिए 27तिरको होला इलेक्सन, र जिटिएको धेरै टाढो कुरो हो। तर जिटिए एउटा व्यवस्था हामीले जुन चाहिँ पाएको छौँ, तर त्यो व्यवस्थामा अहिले हेर्नुहोस् करप्सन मात्रै छ। जुन चाहिँ व्यवस्थामा अब विरोधी साथीहरूले, जो सत्तामा छन् साथीहरूले, सरकारसँग मिलेर काम गर्छु भन्ने साथीहरूले खोइ के मिले त, के चाहिँ उन्नति भयो? तपाईँले हेर्नुहोस्, खरसाङको मात्रै कुरा गर्नुहोस्, के चाहिँ उन्नति भयो खरसाङमा र कतिजना बेरोजगार भाइहरूले रोजगार पायो खरसाङमा, कतिवटा टुरिस्ट स्पोट बनियो सरकारसँग मिलेर चलाउने, जिटिए चलाउने साथीहरूले, अनि कतिजना नानीहरूले डक्टर पढ्ने मौका पायो, कतिजना नानीहरू नर्सहरू नर्सिङ सेन्टर पायो। आइटिआईको अवस्था कस्तो छ अहिले सरकारसँग मिलेर चलाउने व्यक्तिहरूले? आइटिआईमा त अझै सरकारसँग मिलेपछि त यो त बङ्गालको कुरो हो, उहाँहरूले त सब्जेक्ट थप्नुपर्ने हो। त्यो बिल्डिङ त अहिले कुहेर गइसकेको छ। पोलिटेक्निकको अवस्था हेर्नुहोस्, कतिवटा सब्जेक्ट आइसक्यो त्यहाँनिर, सरकारसँग मिलेर चलाउने यो बङ्गालको अधीनको कुराहरू। अनि हस्पिटलको अवस्था हेर्नुहोस्, हस्पिटल खरसाङ हस्पिटलमा राम्रोसँगले एक्सरे हुन्छ, अहिलेसम्म डायलिसिस सेन्टर छ, अहिलेसम्म हेर्नुहोस् न तपाईँले, हाम्रो यहाँ खरसाङको किडनी पेसेन्ट कति छ, अहिले सिलगढीमा लछप्रै यहाँ खरसाङको किडनी पेसेन्टहरू डायलिसिस गर्नु जानुपर्छ, मिनिमम 5,000 6,000 रुपियाँ खर्च लाग्छ एकपल्ट डायलिसिस गर्दाखेरि। तर सरकारसँग मिल्ने साथीहरूले यहाँनिर ज्यादा पनि भन्दिनँ म, 6वटै बेडेड डायलिसिस सेन्टर बनाउनु सक्यो। अनि यहाँ त सबै करप्सन मात्रै छ भाइ, उन्नति के भयो? उन्नति त केही पनि भएन। त्यसले गर्दाखेरि यो जिटिए भन्ने कुरो चाहिँ हामीलाई त्यति पचेको छैन र हामी त भन्छौँ जिटिए भन्दा बलियो राम्रो व्यवस्थामा जानु पर्यो भने पनि ठिकै छ, तर हाम्रो मेन गोल चाहिँ गोर्खाल्यान्ड नै हुन्छ। कुनै पनि व्यवस्थामा चाहिँ हामी भुलिँदैनौँ, तर संवैधानिक व्यवस्था हुन्छ भने पनि गोर्खाल्यान्ड चाहिँ हामी त्याग्दैनौँ। हाम्रो नयाँ पार्टीको सोच जुन चाहिँ छ त्यो विशेष गरी हामी 6-7 वटा मुद्दामा नै काम गर्दैछौँ। प्रथम मुद्दा त हाम्रो गोर्खाल्यान्डै हुन्छ, अनि अर्को मुद्दा चाहिँ यहाँको विभिन्न समस्या जुन चाहिँ छ, हेर्नुहोस् समस्या छ यहाँनिर सबैभन्दा ठुलो जमिनको समस्या छ। अहिले हामीलाई एउटा बेघर बनाउने षड्यन्त्र चल्दैछ 5 डेसिमल्सको, जो चाहिँ एउटा रिफ्युजी पट्टा हामीलाई दिँदैछ, जो चाहिँ सरकारको माने अधीनस्थ नै होइन, यो जबरजस्ती गर्दैछ उहाँहरूले। उहाँहरूले इतिहास पढेको छैन, यो जमिन कसको, कसरी भारतमा गाभियो, ब्रिटिसले कसरी लियो, फेरि सिक्किमलाई कसरी फर्कायो, यो कुराहरू हामी त मालिकाना हो नि त। र हामी बङ्गाल गभर्मेन्टले जबरजस्ती हामीलाई इम्पोज गर्दैछ। वास्तवमा हेर्नु, अझै पनि हेर्नु हो भने त हामी त बङ्गालको अधीनमा त आएको छैनौँ नि त है। र अर्को कुरो, हामी त भारत सरकार माने जब भारत देश स्वतन्त्र भयो त्यति बेला त हामी त जमिनसँग नै भारतमा गाभियौँ नि त होइन। र अब यो सब कुराहरू छ, यो कुरोमा गोर्खाल्यान्डको लागि हामी काम गर्ने हो। अर्को कुरो, यो चिया बगान अनि जमिन सुरक्षाको निम्ति हामी काम गर्ने हो। अनि चिया बगानमा हेर्नुहोस्, धेरै अहिले अब समस्या हेर्नुहोस्, अब के अरे पहिला बोनसको कुरा, बोनस त होइन नि, हामीले त खासमा हो भने त सेयर पाउनु पर्ने नि, पार्टनरसिपमा हुनुपर्ने हो हामी त होइन। अब हामीले त यहाँनिर अहिले बोनसको लागि 16% बोनस, 20% बोनसदेखि घट्दै घट्दै आएर 16% आयो। अहिले स्थिति कहाँ पुग्यो? अनि जति पनि पाउनुपर्ने अधिकार थियो पहिला, माने चिया बगानमा विभिन्न अधिकार थियो, गम्बुट पाउँथ्यो, सिक्कल पाउँथ्यो, थुम्चे पाउँथ्यो, पानीगाज पाउँथ्यो, सुत्केरी भत्ता पाउँथ्यो, दबाई पाउँथ्यो, डिस्पेन्सरी पाउँथ्यो, डक्टर हुन्थ्यो, त्यहाँनिर विभिन्न रासिन पानीको हुन्थ्यो, दाउरा हुन्थ्यो, कोइला हुन्थ्यो, विभिन्न वितरण हुन्थ्यो। त्यो कुरोहरू सबै तुरेर गयो चिया बगानमा। अनि अहिले उस हेर्नुहोस्, हाम्रो के अरे तपाईँको या रोज हेर्नुहोस्, रोज 230 समथिङ छ चिया बगानको। अनि आज यही देश, हामी त भारतभित्रै त छौँ होइन, हामी त भारत बाहिर त छैनौँ। अनि हाम्रो माग पनि हाम्रो भारतभित्र नै हामीलाई सानोबाट एउटा राज्य दिनुहोस् हाम्रो भनेको हो। अनि किनभने हाम्रो यो जमिन हो, अनि बङ्गालसँग हाम्रो रहनसहन केही पनि मिल्दैन, भाषा मिल्दैन, शैली मिल्दैन, खाना मिल्दैन, लुगा मिल्दैन, बोली मिल्दैन, सबै कुरो मिल्दैन। र हामीले चाहिँ यहाँनिर एउटा ठुलो मेजोरिटीमा हामी सानो मेजोरिटी पस्दाखेरि हामी बिलाइसक्यौँ भनेको हो नि त। खासमा त कुरा त्यति हो, सिम्पल। अनि आज यो चिया बगानको भारतभित्र हामी बसिरहेछौँ, चिया बगानमा अरूतिर चाहिँ मिनिमम वेजेस केरलामा छ, अरू धेरै स्टेटहरूमा छ चिया बगान, उहाँ मिनिमम वेजेस एक्ट लागू छ, भारत सरकारले पारित गरेको कानुन। र बङ्गालमा चाहिँ किन लागू हुँदैन? बङ्गालमा त प्रायः चिया बगान त डुवर्स र दार्जिलिङमा मात्रै हो जस्तो मलाई लाग्छ, अरू डिस्ट्रिक्टमा त छैन चिया बगान। र यहाँ चाहिँ किन हामीलाई चाहिँ यति साह्रो हेला र नाफा चाहिँ मालिकले लान्छ, ट्याक्स चाहिँ सरकारहरूले लान्छ। अनि यहाँको जनता जसले चाहिँ रात दिन पानी झरीमा, हिउँदो बर्खा नभनिकन यस्तो जाडोमा अहिले कलम काट्ने समय है, बर्खा झरीमा साँप, जुगा, बिच्छू, विभिन्न जनावरहरूको अथवा किरा फटेङ्ग्राहरूको डर, टोकाइमा है, अब त्यो खुन चुसाइ है झारेर होइन, त्यस्तो दुःख गरेको श्रमिकहरूले चाहिँ किन ठिक उस पाउँदैन, रोजगार पाउँदैन, ठिक वेतन किन पाउँदैन, ठिक वेतन चाहिँ किन पाउँदैन? अनि उहाँहरूको श्रमिकहरूको हक हो नि त यो त, बोनस किन ठिक पाउँदैन? त्यो त उहाँहरूले त माने आफ्नो काम गरेको पैसा हो नि त, श्रम गरेको पैसा हो नि त, त्यो किन पाउँदैन? त्यो विषय लिएर नै हामी लड्छौँ। अनि आज सिङ्कोनाको हालत त्यस्तै छ। अब यो विभिन्न ग्रसित छ नि त, पहाडै ग्रसित भएर गयो नि त आज। अब मैले अघिदेखि नै भने, सबै कुरामा, सबै हेल्थ भयो, एडुकेसन्स भयो, इम्प्लोइमेन्ट भयो, टुरिज्म सेक्टर भयो, सबै कुरोमा ट्राफिक भयो। हेर्नुहोस् अहिले समस्या किन हाम्रो चाहिँ माने एउटा अर्को एनएच हुनु सक्दैन, नेसनल हाइवे अर्को किन हुनु सक्दैन, अर्को अल्टरनेटिभ रोड किन हुनु सक्दैन? आज ब्रिटिसले बनाएको रोडै हामीलाई इनफ। अनि त्यो कालीनमा कति जनसङ्ख्या थियो, अनि हामी नै थियौँ त्यो कालीनमा।
गोर्खाहरू नै थियो। र त ब्रिटिसले यो ट्रेन बनायो, र त ब्रिटिसले सडक बनायो सिक्किमबाट लिएर, होइन, उहाँहरू आओ जाओ होस् भनेर। अनि र त पोस्ट अफिसहरू बनियो, र त हस्पिटलहरू बनियो, ब्रिटिसकालीनकै त हो। अनि त्यति बेला त को थियो? ब्रिटिस मात्रै सबै यहाँ त थिएन नि त। यहाँ त ब्रिटिस त कम्ती थियो, जो चाहिँ माने राज गर्नु एकदमै फ्यु, तर मेजर पपुलेसन त गोर्खाहरू नै थियो। र आज पपुलेसन बढेर गयो, अझ त 21औँ शताब्दी लाग्यो। अनि 21औँ शताब्दीमा पनि त्यही ब्रिटिसकालीनकै सडक किन अर्को हाइवे हुँदैन हाम्रो? किन चाहिँ हुँदैन? आज सिलगढीमा 4 लेन्थ हाइवेहरू चारैतिर बनिन्छ भने, अन्य ठाउँतिर चारैतिर 4 लेन्थ हाइवेहरू बनिन्छ भने बङ्गालको अन्य क्षेत्रमा पनि, अनि अन्य स्टेटमा त कुरै नगरौँ, गुजरातहरूको त कुरै नगरौँ, युपीको त कुरै नगरौँ, जो डेभलप स्टेटहरू हुन्, डेभलपिङ स्टेटहरू हुन्, उहाँहरूको त कुरै नगरौँ, कम्पेयरमै आउँदैनौँ हामी। र पनि हामी चाहिँ यो सानो त्यो पाकडन्डी जस्तो बाटोमा गाडी पनि ट्रेन पनि मान्छे पनि हिँड्ने अवस्था अनि जाममा दिनभरि बस्ने अवस्था आइरहेको छ। र अर्को हाइवे चाहिँ किन हुँदैन हाम्रो? अर्को हाइवे हुनु पऱ्यो हाम्रो लागि पनि। अनि यस्तो शोषणहरू छन् नि त, यो शोषणहरूको लागि चाहिँ हामी एउटा जाति उन्मुक्ति अनि क्षेत्र उन्मुक्तिको निम्ति काम गर्नु अघि आएको हौँ।
यसको जिम्मेवार चाहिँ को छन् त लाग्छ? स्थानीय प्रशासन, राज्य सरकार, केन्द्र सरकार, को छ रेस्पोन्सिबल?
यसको माने जिम्मेवारी त सर्वप्रथम त केन्द्र सरकार हुन्, केन्द्र सरकार पनि दोषी छन् यसमा। अनि बङ्गाल सरकारले त हामीलाई लुट्नु मात्रै आएको हुन्, उहाँहरूले त यहाँबाट ट्याक्स उठाउनु मात्रै उहाँहरूलाई माने उस छ, खाँचो छ, अनि यहाँको डेभलपमेन्टको कुरा छैन है। अनि यो क्षेत्रीय प्रशासन जुन चाहिँ कुरा हुनुहुन्छ, उहाँहरू त बङ्गालको काठपुतली हुन्, उहाँहरूको त दोष पनि के भन्नु, उहाँहरू त बङ्गालले जे भने त्यही नै काठपुतली हो। उहाँहरूले बङ्गालले उठ भने उठ, बस भने बस, यो इम्प्लिमेन्ट गर भने यो इम्प्लिमेन्ट, तँलाई यति दिन्छु भन्यो भने यति मात्रै, अब त्यति नै थाप्नु पर्यो, त्यसमा होइन हाम्रो अधिकार यो हो भन्नु सक्ने कुरो आएन। र उहाँहरू त काठपुतली हो र दोषी सबै हुन्। सम्पूर्ण मेरो गोर्खे सन्तान, अन्य समुदाय, सबै समुदायको साथीहरू जो चाहिँ पहाडमा बस्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु कि आउनुहोस्, एकपल्ट फेरि हामी एउटै प्लेटफर्ममा आउँ, जाति एकीकरण र जमिन एकीकरण र सबै मुक्तिको लागि काम गरौँ। र यो समय छ हामीले काम गर्नुपर्ने, किनभने धेरै धेरै कुरोहरू डेलिमिटेसनको कुराहरू आउँदैछ, धेरै कुराहरू छ, आउँदो दिनहरूमा धेरै सरकारहरूको नीतिहरू यहाँनिर चल्नेछ, त्यसमा हामी एक हुनुपर्छ। र म आह्वान गर्नु चाहन्छु कि सबैलाई यो नयाँ पार्टीमा आइदिने म अनुरोध गर्छु र एकमुष्ट भएर हामी काम गरौँ। र जति पनि साथीहरू, मेरो विशेष गरेर खरसाङका साथीहरू जसले चाहिँ अब सम्पर्क गर्नु सक्नु भएको छैन अथवा जसले चाहिँ म हामीसँग जोगाजोग राख्नु अथवा भेट्न सकेको छैन र तर जातिको लागि चाहिँ म लड्छु भन्ने साथीहरू हुनुहुन्छ भने कृपया सम्पर्क गरिदिनुहोस्। अब अन्य साथीहरूसँग सम्पर्क गरिदिनुहोस्। मेरो सम्पर्क नम्बर चाहिँ म तपाईँहरूलाई दिन सक्छु, 9679274769। यसमा यो मेरो म कन्ट्याक्ट नम्बर हो र मसँग पनि तपाईँहरूले सम्पर्क गर्नुहोस्, आउनुहोस्। एउटा फेरि एकपल्ट हामी पहाडको मुक्तिको लागि, सम्पूर्ण शोषणको मुक्तिको लागि एक भएर एउटै मञ्चमा आएर आउँदो भावी सन्तानको निम्ति एउटा सुरक्षाको प्रदान गर्नको निम्ति फेरि मैदानमा ओर्लौँ र टेक्निकल लडाइँ लडौँ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।